मन छैन।
चाइल्ड केयर जानु मन छैन? किन बाबा?
मलाई त्यहाँको टिचर टिचरै मन पर्दैन।
किन बाबा? किन? टिचरले तिमीलाई धेरै माया गर्नुहुन्छ, टिचरले धेरै हेल्प गर्नुहुन्छ नि त, किन मन नपर्ने बाबा? के कारणले?
मलाई कस्तो त्यो खाना दिने टिचर, त्यस्तो मलाई मसँग केही केही खाना साना दिने टिचर, खाना बनाउने टिचर मन पर्दैन कि त्यस्तो टिचर।
अरू के हुन्छ? तिमीलाई खाना, यता हेर त, खाना तिमीलाई किन दिन्छ थाहा छ?
थाहा छैन।
खाना खाएन भने विक हुन्छ, बिरामी हुन्छ भनेर हो। अनि यस्तो फेरि खानेकुरा तिमीलाई मन पर्दैन भने तिमीले नखाँदा नि हुन्छ। तिमीलाई अब के, तिमीले त्यो खानेकुरा मन परेन कि अब के भयो त्यहाँ तिमीले भन्छौ म्यामहरूलाई भन्छौ? म्यामलाई जस्तो तिमीलाई कुनै कुरा छ, जस्तो तिमीलाई राइस छ भने यो त तिमीलाई खानु होला भने "I'm not hungry" भन्थ्यो भनेर भन्छौ भन्छौ। अनि तिमीले आफ्नो कुरा नभनिकन म्यामहरूलाई कसरी थाहा हुन्छ त?
थाहा छैन।
हँ?
कसरी नै थाहा छैन।
जाऊँ न त आज जाऊँ। अनि मम्मी त्यहाँ मम्मीले
कस्तो पेट दुखेको छ यहाँ।
हँ?
पेट दुखेको छ।
फटाइ फटाइ कुरा चाहिँ नगर है काली।
दुखेको छ कि साँच्चै?
पेट दुखेको मान्छे यस्तो हुन्छ नि। हामीले पहिला पहिला सानोमा यस्तै गर्थ्यौँ, यो मान्छेले पनि यस्तै गर्न थालेपछि नेप्टीले।
के?
पहिला पहिला हामीलाई स्कुल जानु मन लागेन भने मम्मीलाई हामीले पेट दुख्यो ममा भन्थ्यौँ, उसले पनि त्यस्तै गरे हो।
अनि
आमाले हामीलाई लौरीले हानेर पठाउनुहुन्थ्यो, नाटक पार्छिस् धेरै भन्दै।
किन?
त्यो तेरो तल पेट दुखेर नदुखेर थाहा हुन्न मलाई, स्कुल जानुपर्छ भनेर होमवर्क नगरे होला त्यही भएर भन्दै आमाले पठाउनुहुन्थ्यो लौरी हान्दै, लौरीले पिट्दै।
अनि रुँदै जाने?
अँ, रुँदै जाने हो।
अनि कसरी रुँदै जाने त?
रुँदै। अनि पहिला त हाम्रो ब्याग पनि हुन्थेन, हातमा किताब बोक्नु पर्थ्यो यसरी, अनि त्यहाँबाट रुँदै रुँदै जान्थ्यौँ हामी त।
सबैजना?
अँ, अहिले तिमीलाई कतिवटा ब्याग छ तिम्रो? हामीलाई मम्मीहरू स्कुल जाने बेलामा त एउटा पनि ब्याग हुन्थेन, अनि हातमा यसरी किताब बोकेर रुँदै रुँदै जानु पर्थ्यो। अझै आमाले पछाडि लौरी लिएर लखट्नुहुन्थ्यो, दौडिँदै जानु पर्थ्यो। थाहा छ तिमीलाई?
किन आमाले पिट्ने?
अनि ढाँट्यो नि त हामीले, आमा मम्मीहरूलाई थाहा हुन्छ नि त पेट दुखायो कि दुखेन, किनभने दुखेको मान्छेको मुखै अर्कै हुन्छ, ए यसलाई केही भए भन्ने थाहा हुन्छ नि त मम्मीहरूलाई। तर अन्त त्यो नाटक पारेको त थाहा हुन्थ्यो, तैँले होमवर्क गरेको छैन होला त्यही भएर त धेरै नाटक पार्छिस् भनेर लौरी ल्याएर पिट्नुहुन्थ्यो हामीलाई।
हामी दौड्दै जानु।
अनि फिलिली हातमा किताब बोकेर जानु पर्थ्यो नि।
अनि कलम?
कलम पनि खल्तीमा पाइन्ट सुरुवालको के अरे फ्रकको खल्तीमा हालेर जानु पर्थ्यो नि। हजुर, त्यस्तो खाले हुन्थ्यो। ऊ चाहिँ हेर्दा नि यस्तो मजाले सम्झाइ बुझाइ लास्टमा त पेट दुखाएको छ पो भन्छ यार। What is this? कहाँबाट यस्तो यस्तो कुरा आउँछ मेरो मुटु? अब त्यो कुरा चाहिँ हामी कन्टिन्यू गर्नु पऱ्यो। अनि तिमीले म्यामहरूलाई भन्यौ त मलाई मन पर्दैन यस्तो उस्तो भनेर भन्छौ त?
तपाईँ नै हुँदाखेरि
ओके, त आज जाऊँ न त, ममाले तिम्रो इमेलहरू पठाएको छु, मेरो सानीलाई चाहिँ चाइल्ड केयर जान मन लाग्दैन अरे अचेलभरि, म्यामहरू मन पर्दैन भनेर भन्छ। अनि त्यही भएर चाहिँ मैले इमेलहरू सबै पठाइसकेँ।
म सोनियाको रुम भन्दिनँ न।
अँ, मैले भनिसकेँ सोनियाको रुममा जान्छु भनेको थिएँ। सुप्रिना किन अपसेट भई, अब नानीले म नानीको नानीले गर्दा म पनि अपसेट भएँ भनेको थिएँ। उनीहरूले मलाई मिटिङको लागि बोलाएको क्या आज, त्यही भएर नानु पनि जाम। पेट दुख्नु कस्तो भएको छ हजुर?
ठिकै छ।
यस्तो फटाइ कुरा गर्छ यो सुप्रियाले। अनि मैले भने सबै कुरा भनिसकेँ, मेरो सुप्रिनाले यस्तो यस्तो भनेको थिएँ। तर तिमीले जहिले पनि के सानो आफूलाई केही भएको छ, तिमीलाई केही मन परेको छैन भने चाहिँ जहिले पनि भन्नुपर्छ कि आफू बोल्यो भने सबै कुरा इजी हुन्छ। अघि मैले तिमीलाई बिहान उदाहरण दिएँ कि दिइनँ? मम्मीलाई टोइलेट जानु थियो, तिमी पनि टोइलेटमा थियौ, अनि मैले सानो चाँडै गर न भने, अनि तिमीले मम्मी म गर्दैछु भन्यो, आची गर्दैछु भन्यो। अनि मैले फेरि अनि ममालाई नि आची आहा त्यही भएर भनेपछि अनि तिमीले ममा म त्यसो भए सक्यो मेरो भयो अब भनेर तिमी आयो कि आएन? त्यसमा मम्मीले मम्मीको प्रब्लम भने नि त के कारणले मैले तिमीलाई छिटो गर भनेको रहेछु, अनि तिमीले पनि ममालाई हेल्प गर्यौ। त्यही भएर जहिले पनि आफ्नो प्रब्लम आफूले राखेपछि अनि बल्ल सल्भ हुन्छ।
मम्मी, तपाईँले यस्तो गर्न सक्नुहुन्छ यसरी?
अँ, कुरा सुन्यौ होइन?
यस्तो यस्तो।
अब चाइल्ड केयर जाने कि नजाने आज? जाने हो? Good job, well done. पेट दुख्नु बेसी भयो? यो फटाइ छोरी हो मेरो, फटाइ। Thank you all भनिदेऊ न।
Thank you, Pay.
ल।
Thank.